दर्शकवृन्द, केही भारतीय नागरिकहरू दौडिँदै आएको अवस्था हामीले देखिरहेका छौँ। म 10 बजेदेखि बन्द गर्ने भनेपछि छिटो छिटो आउनको लागि आदेश गरेको छ।
खोइ लाइभ गर्ने ठाउँ के?
दर्शकवृन्द, अहिलेसम्म भारततर्फ जानेको संख्या भने 1742, भारतीयहरू 1742 रहेको छ। यो कति बिहान 6 बजेदेखि हो?
भयो होइन अब?
अब हतार हुनेहरूको जानुभएको छ, त्यतिकै यसो नाम मात्र भनिदिएर अरू चाहिँ टिपिराखेको छ है।
सबै डिटेल्सहरू सबै ठिकै छ, नाम नम्बरहरू।
विशेष
उता प्रायः उता जानेको चाहिँ सङ्ख्या महिला पुरुष छुटेको छ। हाम्रो नेपालीहरू चाहिँ भारत जानेहरूको चाहिँ नामहरू छ टिपेको।
नेपालीहरू चाहिँ कति गएका छन् भारततर्फ?
जम्मा टोटल 73 जनामा 13 जना महिला, 60 जना पुरुष हुनुहुन्छ।
अनि बिरामीहरू त त्यस्तो केही
त्यही बिरामीहरू नै भएर जानुभएको, बिरामीहरू नै उपचार गराउनु त्यही भनेर जानुभएको।
प्रिस्क्रिप्सनहरू देखाएर जानुभयो कि?
त्यस्तो देखाएर जानुभएको।
एम्बुलेन्समै पठाइदियो अब।
दर्शकवृन्द, अहिले हामी देख्न सक्छौँ भारतबाट फर्किरहेका नेपालीहरू चेक जाँचको क्रममा दृश्य हामी देखिरहेका छौँ। हजुर, अहिले मेचीनगरको अवस्थालाई कसरी लिनु भएको छ, केही सुनाउनुहोस् न।
अहिले मेचीनगरको अवस्था खास गरी कोरोना भाइरस विरुद्ध जुन हिसाबले स्थानीय सरकारले सचेतनाको अभियान र यो नाका बन्द गर्ने गरी चलाएको छ, यसमा एकदम कोरोना भाइरस नभित्रिन दिनको निम्ति शान्त र निकै स्थानीयवासीहरूले पनि यो आह्वानलाई चाहिँ स्वीकारेको अवस्था छ र आवतजावतमा पुरै कडाई गरिएको छ। पसल व्यवसायहरू अति आवश्यक बाहेक चाहिँ अरू सबै बन्द रहेको अवस्था छ।
अब सरकारले थप के योजना गर्न जरुरी छ?
सरकारले अहिले जे गरेको छ, 7 दिनका लागि चाहिँ सबै सीमा क्षेत्रहरू नाका बन्द गर्ने कुरा गरेको छ। यो एकदम स्वागत योग्य छ। जनताको स्वास्थ्यको चाहिँ ख्याल गर्ने गरी जे गरेको छ यो राम्रो छ। अब खास गरी यो जोखिमसँग जुझ्नका निम्ति स्वास्थ्यकर्मीहरूले जुन साहस देखाउनु भएको छ, उहाँहरूलाई चाहिँ सुरक्षित ढंगले परिचालन गर्नको निम्ति आवश्यक सामग्रीहरू उपलब्ध गराउनु पर्ने देखिन्छ।
जस्तो भारततर्फ जानेहरू धुलाबारीदेखि नै लामबद्ध रूपमा हिँडेर आइरहेको दृश्य हामीले बाटोमा देखेका थियौँ।
हजुर।
अब उनीहरूलाई चाहिँ कसरी राख्ने, के गर्ने भन्ने सोच बनाएको छ त यहाँको अब विशेष स्थानीय सरकारले?
हजुर, फेरि हामीले पहिलो कुरा चाहिँ आवत जावत बन्द हुने भनिसकेपछि उहाँहरूले जहाँ हुनुहुन्थ्यो, जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यहीँ रहेको भए राम्रो हुन्थ्यो होइन। अझै पनि हामी बाटोमा हिँडेको देखिरहेका छौँ, तर अब सीमा नाका चाहिँ बन्द भएको हुँदाखेरि उहाँहरूले काहीँ न काहीँ आफन्त वा कोही न कोही को सहारा लिएर बस्नुहुन्छ भन्ने विश्वास छ। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई राख्न सक्ने स्थिति, उहाँहरू आफै बस्न सक्ने स्थिति बनेन भने हामीले उहाँहरूसँग कुरा गरेर के गर्नुपर्छ त्यसको लागि पनि व्यवस्थापन गर्नुपर्छ।
अहिले यहाँको अवस्था के छ बताइदिनुहोस् न।
यहाँको त अहिले आज चाहिँ निकै कम्ती नै छ होइन, त्यसरी ज्वरो आइहालेको चाहिँ आउनु भएको छैन।
निकै नर्मलै छ।
कति डिग्रीसम्म ज्वरो भेट्नुभयो बेसीमा?
आज त 98 त्यस्तै 98.1 त्यस्तै छ, नर्मलै छ।
हजुर, भनेपछि आजको दिनमा कसैलाई फर्काइएको छैन।
छैन।
विशेष गरी यहाँ आउने जति छन् नि, पहिलो चेक त यहाँबाट नै हुन्छ।
हजुर,
कुन कुन देश घुमेर आएको पाउनुभयो या सोधपुछ गरिएको छैन?
प्राय बेङ्गलोर स्टडीकै लागि गएको प्राय चाहिँ है, त्यहाँबाट त्यस्तै इन्डियाबाटै हो प्राय, बाहिर अरू देशबाट आएको त्यस्तो आएको छैन।
हजुर, जस्तो तपाईँ कति सुरक्षित हुनुहुन्छ आफूमा?
अब अहिले ड्रेस अब यो लगाइकन चाहिँ अब निकै चाहिँ अब परैबाट गर्दा सुरक्षितै छौँ होइन, त्यस्तो यो आइहालेको छैन र सुरक्षितै छौँ जस्तो लाग्छ अहिलेसम्म चाहिँ।
हजुर,
हजुर,
तपाईँको परिचय पनि खोलिदिनुहोस् न।
मेरो नाम दिव्या भट्टराई।
हस्, धन्यवाद।
त्यो पनि लाउनु कि?
लगाउनु लगाउनु, दुवैजनाको आओस् ल। हजुर, अब भने एक हप्ताको लागि बोर्डर सिल भएको छ, न त आउन दिएको छ न त जान दिएको छ।
ए भाइ, है यहाँ टिभीसँग केही कुरा त सरले सोध्नुहुन्छ क्या।
ल भन्नुहोस्, तपाईँको समस्या के छ अहिले बताउनुहोस्।
हामीसँग अब नागरिकता हुँदा पनि अब यहाँबाट रिलिज भएको छैन। अब इन्डियन सिटिजन, हामी इन्डियन सिटिजनसिपहरू उहाँहरू सबैजना अड्किरहेको छ।
तपाईँसँग कहाँको नागरिकता छ?
10 बजीसम्म भन्नुभयो, त्यो त ठिकै हो, तर नि अब यहाँ आइपुग्यो भने त अलिकति कन्सेसन, रुल्स त रुल्सै हो, तर अलिकति बेन्ड त गर्नु सकिन्छ रुल्स। अलिकति 15 मिनट पनि हामीलाई छिर्नु दिएको भए हामी आफ्नो घर पुग्ने थियो होला। अब घर त मेरो सिलगढी हो।
कहाँ हो तपाईँको घर? घर चाहिँ कहाँ हो?
अब यहाँ 7 दिनको बाद खुलिन्छ भन्नुहुँदैछ, त्यही त हामी अड्क्यो यहाँ, त्यति भन्नु।
के कामले आउनु भएको थियो नेपाल?
हामी यहाँ टिचर कामले पढाउनु आएको थियो, हेटौडा एकाडेमी भन्ने स्कुल पढाउनु आएको।
कुन स्कुलमा पढाउनुहुन्छ? तपाईँलाई थाहा थिएन आज 10 बजेदेखि बन्द हुँदैछ भनेर?
हामीलाई के त्यस्तो केही पनि न्युजतिर त उयो भएको थिएन।
चारैतिर नेपाल सरकार, भारत सरकारले पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु भनेर भनेको अवस्थामा यसरी हामी हिँडडुल गर्नु राम्रो हो।
त्यो त अब हेर्नु अब के हुन्छ।
प्रयास गर्नुहोस्, एकछिनपछि केही हुन सक्छ सरकारबाट पहल है।
हजुर हजुर, त्यही म उयो गर्दछु, बिन्ती गर्दछु, अब सरकारले के गरिदियो भने हाम्रो लागि चाहिँ बोर्डरमा जो जो छ उहाँहरूलाई अलिकति एकछिन टाइमको लागि चाहिँ छिर्नु, म त्यही अनुमति माग्दछु।
हस्, धन्यवाद।
यो राखेर नबस्दिनु होला।
भाई हमारा घर ही इंडिया में है, हम लोग डॉक्टर हैं।
अब क्या करे तो आप 10 बजे से थोड़ा समय पहले आता था, जाता।
हम सिर्फ 15 मिनट लेट हुए हैं सर, ऐसे तो हो ही नहीं सकता। अब क्या करें हम लोग?
कहाँ से आए है?
इंडिया से आए।
इंडिया से आया है। जाना कहाँ है?
हम नेपाल में पढ़ते हैं, हमें इंडिया जाना है, हमारा घर इंडिया में है।
नेपाल में कहाँ पढ़ते हैं?
Noble Medical College.
आपका भी दिखाइए है, आपका है दिखाइए।
तो ये तो हमारे भैया भाभी हैं, घूमने आए थे, इनके पास नहीं है।
अच्छा,
हाँ, ये हमसे मिलने आए थे क्योंकि यहाँ थोड़ा सिचुएसन खराब थी ना।
कौन सा जगह जाना है आप लोग?
हम सब दिल्ली जाएंगे।
दिल्ली जाना है। अभी तो इंडिया में भी सब बंद है, कैसे जाएंगे?
सर उधर तो अपने अंकल है, उधर अपने जिया जी मेजर है, वहाँ गाड़ी लेके खड़े हुए हैं। तो बोले यहाँ से निकल जाओ, वहाँ तो हो जाएगा।
निशा ठाकुर, दर्शकबिन निशा ठाकुर दिल्ली इन्डियाबाट हुनुहुन्छ र उहाँ Nobel Medical College Teaching Hospital काठमाडौँमा कार्यरत हुनुहुन्छ। उहाँलाई पनि अहिले रोकिएको छ। और कुछ बोलना है मीडिया में?
प्लीज हमें बस जाने दीजिए, बॉर्डर क्रॉस करने दीजिए, और क्या बोलना है। हम इंडियन से हमें ही जाने नहीं दे रहे। जाने दे रहे हो, हमें तो जाने दो एटलीस्ट।
नहीं, सरकार ने अभी घोषित किया है ना।
हाँ, हम लोग 10 मिनट लेट हुए हैं।
एउटा न एउटा सहज वातावरण बनाइदिनु न।
उता जाने इमर्जेन्सी छैन, यता जाने
उता जाँदैको ढुक्क हुन्छ, उता जानु क्या, बिजोग त्यहाँ भयो कि बिजोग त्यहाँ भयो, उता नि अब इन्डियन जग्गा देखाउन दिन्छ दिँदैन,
50-60 जना होला सर यहाँ। एक्चुअली मेन के हो, फेरि 10 बजे सरकारले जुन नोटिस
इन्डियनलाई दिँदैछ जानु सर।
होइन हुन्छ।
निकालेको छ नि, अब अलिकति मान्छे यस्तो आउँछ त्यसलाई थाहा पनि हुँदैन,
हामीले त्यो बुझ्न सक्ने ढिलो भइहाल्यो त अर्को त।
कहीँ जाम हुन्छ, के हुन्छ,
त्यसो भने पुरा तुफान गाडीले गर्दा नि
किनभने हिजो बिहानसम्म नोटिस थिएन, अब हिजो आज बिहान नोटिस निकाल्नु, यहाँ घामले पनि ढल्नु सक्छ मान्छे।
दर्शकबिन, भारततर्फ पनि जान दिएको छैन भने नेपालतर्फ पनि बन्द भएको अवस्था छ र हामीले केही नेपाली दाजुभाइहरूलाई पुलमा देखेका छौँ।
धेरै त्यस्तो धेरै मान्छे
कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर, हामी बेङ्गलोरदेखि आएको।
बेङ्गलोरबाट
कति बजे यहाँ आइपुग्नुभयो?
यहाँ जस्ट
यहाँ आएको
हामी चाहिँ 10:30 बजे आइपुग्यौँ यहाँ।
10:30 बजे आइपुगेको।
तपाईँहरूको भनाइ के छ सुनाउनुहोस् मिडियामा।
भनाइ के छ भने चेक गर्नुहोस् है, फिभरहरू चेक गर्नुहोस्, सबै टेम्परेचर चेक गर्नुहोस् होइन, चेक गरेर अब पठाइदिनुहोस्, स्वस्थ पब्लिकलाई पठाउनुहोस्।
स्वस्थ पब्लिकलाई पठाउनु, अस्वस्थ छ तपाईँहरूलाई डाउट छ भने त्यस्तोलाई रोक्ने, क्वारेन्टाइनमा हाल्नुहोस्, के गर्नुहुन्छ हाल्नुहोस्, तर यसरी पब्लिक रोकेर हेरेसमेन्ट भएको चाहिँ अलिकति भएन।
अब हाम्रै लागि गरेको यो सबै अस्वस्थ त्यस्तो छ भने त्यस्तो क्वारेन्टाइनमा हाल्नुहोस्, त्यस्तो रोक्नुहोस्। यसरी यो घाममा रोकेर यस्तो हेरेसमेन्ट भयो एकदमै। बच्चा छ, अब हामी टाढादेखि आएको हेर्नु न,
उताबाट रोकिदिएको ढुक्क हुन्छ, उता रोकेन नि त, उता पनि जानु दिँदैन, बिजोग क्या भयो कि उता पनि दिँदैन सर। अब उता छिर्न दिइहाल्यो, अब उता जानु दिँदैन, बिजोग क्या भयो कि सर?
होइन, तपाईँहरूको प्रोसिजर के छ त्यो प्रोसिजर अनुसार हामी हिँड्ने हो।
कि त उता रोकेको अघि ढुक्क भयो त उता बस्नु केही नबस्नु होटल सोटल होइन, बिजोग क्या भयो नि।
कहाँ चेक गर्नुपर्छ, कहाँ के गराउनुपर्छ गराउनुहोस्, हामी तयार छौँ,
यो हाम्रो लागि नै हो होइन,
हामीलाई चेक गर्नुहोस्,
हाम्रो लागि हो यो।
तपाईँहरू जसरी प्रोसिजर फलो गर्नुहुन्छ त्यसरी नै गर्ने हो।
यो हाम्रो लागि नै हो।
किनभने नोटिस निकालेको 1-2 घन्टा त ढिलो हुनसक्छ नि त, सबैलाई थाहा पनि हुँदैन।
ए मेरो चाहिँ सिलगढीबाट औषधि ल्याउनु पर्ने टिटनसको एकदम ह्युमन डिफेन्स उयसको भ्याक्सिन धरानमा पनि नपाएर अनि विराट मेडिकलमा पनि नपाएर कन्काईमा मेरो उयो छ आइसियुमा टिटनसले साह्रो भएको मान्छेलाई बिहान 6 बजी गएको अनि औषधि उहाँ पनि धेरै बेर खोज्नु पऱ्यो अनि खोजेर ल्याउँदाखेरि चाहिँ यहाँ मलाई 10:15को टाइम दिएको थियो, म 10:30मा आइपुगेँ। 15 मिनट ढिलो भएकोले गर्दा म जानु पाइनँ, यहीँ बसिरहेको छु। औषधि यहाँ फ्रिज भएर डेट एक्सपायर हुन आँट्यो, त्यति नै हो।
अरू मान्छेहरू पनि चल्छ क्या, संकटमा छ यार।
उहाँहरूलाई चाहिँ अब क्वारेन्टाइनमा राख्न त जरुरी त हो, तर अब त्यो ठुलो सङ्ख्यामा आएकालाई चाहिँ क्वारेन्टाइनमा हामीसँग कति चाहिँ क्षमता छ भन्ने कुरा चाहिँ अब गाह्रो छ। किनभने हिजोसम्म त हाम्रोमा यहाँ दसौँ हजार मान्छे छिरिराख्नु भएको थियो। अब उहाँहरूलाई क्वारेन्टाइनमा हामीले राखिएन, थर्मल ज्वरो मात्रै नापेर पठाइएको छ। त्यसै गरी अब सम्भावित जोखिम त छ र सम्भव भयो भने क्वारेन्टाइनमा राख्नुपर्छ, तर ठुलो सङ्ख्यामा भएको कारणले मैले क्वारेन्टाइनमा राख्नलाई सम्भव देखेको छुइनँ।